कतिले लासको नाम दिन्छ, अझ पनि पुरानो पुरानो फोटो भिडियो हालेर हामीले लास विसर्जन गर्दैछौँ भनेर चाहिँ विदेशबाट अझ पनि कति मान्छेहरू मलाई भन्नुहुन्छ। यो व्यवहारिक भएर मर्नु नदिनु होला, पूजा भएर मलाई होला।
तपाईँ त्यस्तो कुरा नगर्नुहोस् है, मन
यो व्यवहारिक भएर मर्नु नदिनु होला। गुरुलाई धन्यवाद, त्यही हो। अब पक्कै पनि व्यवहारिक हुनु पर्दैन। अब तपाईँ भएपछि हुनु भएन भने पनि एउटा आश धेरै
चित्त कहिले नदुखाउनुहोस्। तपाईँको साथमा हामी जहिले पनि व्यवहारिक लास जलाउनको लागि पैसा छैन भनेर गर्नुभएको, तपाईँ कहिले पनि अरू भाषा कहिले नजानुहोस्। यदि नभएको खण्डमा पनि बरु किडनीकै किन बेच्न नपरोस्। प्रकाश मानव सेवा तयार छ।
गुरुले गर्नुभएको,
आज आदरणीय दुर्गा दाई आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्ने एकदम खुसी लाग्यो। उहाँ जस्तो व्यक्तित्व भन्दा नि महान महान व्यक्तित्वहरू। अब आठवटा लास विनयजन बस्नेतज्यू लगायत अनि आठवटा लासलाई जलाउनको लागि टिचिङ हस्पिटल, विभिन्न हस्पिटलहरूमा वर्षौँ वर्षौँदेखिबाट सडी गलेर जलाउन लागेको छौँ र केही बेर पछाडि यहाँ दाह संस्कार हुनेछ। तपाईँहरूले यो मेरो सामाजिक सञ्जाल फेसबुकबाट जतिजनाले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, तपाईँहरू देश विदेश स्वदेशबाट जतिजनाले हेर्नुभएको छ, साँच्चीकै यो दुःखद घटना होइन, जो कोही व्यवहारिक लास व्यवस्थापनका अध्यक्ष विनयजन बस्नेतज्यूले विगत लामो समयदेखिबाट यसरी नै सडकका व्यवहारिक लासहरूलाई जलाएर लगभग 4-5 हजारभन्दा नि माथि पुगिसकेको छ। देशले अवार्ड दिन पारे, राष्ट्रले अवार्ड दिन चाहे पूजा बस्नेत, विनयजन बस्नेतलाई दिनको लागि म अनुरोध गर्छु। र यहाँ हेर्नुहोस् त बच्चा खोइ, सानो बच्चा कता गयो? बच्चा खोइ, बच्चालाई यहाँ सुताएर कठैबाट यहाँ लास सँगसँगै बच्चालाई ल्याएको थियो भने है, एकदमै यो दुःखद घटना हो। यहाँ भित्र हेर्नुहोस् आठवटा लास छ। यहाँ मेरो परिवार पनि आउनु भएको छ। यहाँ सबैजनाले हामीले आज यहाँ दाह संस्कार गर्न लागेका छौँ। आठवटा लासलाई के गर्ने, यस्तै छ जिन्दगी है। मान्छेको जिन्दगी कुन बेला मरिन्छ, कुन बेला के हुन्छ, कसैलाई थाहा हुँदैन।
आदरणीय धर्मगुरु प्रकाश भुजेल चाहिँ नि हामीसँग जहाँ पर्दाखेरि पनि यसरी एउटा मलामी बनेर यहाँ घाटमा आइदिनुहुन्छ, उपस्थित भइदिनुहुन्छ। लाग्ने लागत खर्चहरू एउटा मान्छेको मृत्युमा पनि मुक्ति पाउनको लागि उहाँले सबै व्यवस्था गरिदिनुहुन्छ। उहाँको यो योगदान, यो व्यवहारिक लासप्रतिको माया, त्यो आत्माहरूप्रतिको त्यो आघात, प्रेम, स्नेह चाहिँ कहिले पनि बिर्सिन सकिँदैन। मान्छेले कतिले सोध्छन् क्या, मलाई प्रश्न सोध्छन्। मेरो प्रश्न यही लास र यही आर्यघाट हो। मेरो जिन्दगी यही आर्यघाट र यही आर्यघाट, यही लासहरूसँग बित्यो होइन। मलाई रमाइलो रहर गर्नु पनि छैन यसमा। थाकिसकेको मान्छेलाई पनि फेरि पनि म पूजा हामीलाई होइन फेरि पनि गर्नुपर्छ, हामी छौँ नि भनेर हामीलाई जहिले पनि हौसला दिने आदरणीय धर्मगुरु प्रकाश भुजेल आइदिनुहुन्छ, अत्यन्तै खुसी लाग्छ। र आज पनि हामीले आठवटा सत्र
आठवटा लास छ आज।
म भन्छु, भोलिका दिनमा म एउटा मात्रै यति चिज चाहन्छु कि अझ धेरैजना हुनुहुन्छ होइन, अहिले एकछिनपछि दुर्गा दाई पनि म पनि मजामै आउँछु भाइ भन्नुभएको छ र त्यो आफ्नो ठाउँमा छँदैछ। तर आज गुरुआमा पनि हुनुहुन्छ, सबै हुनुहुन्छ होइन। मेरो जिन्दगी नै मलाई रमाइलो रहर केही छैन। ए आर्यघाटमा बित्यो, कतिले प्रश्न गर्नुहुन्छ, प्रति प्रश्न गर्नुहुन्छ, प्रश्न उत्तरको लास यही आर्यघाट हो होइन। अलिक घाटे यही हो। म मरेँ भने, म अलि चाँडै मरेँ भने म छँदैछ, तर मेरो तँ दागबत्ती दिने मान्छे को छ बाबु भन्थे। म आदरणीय धर्मगुरु प्रकाश भुजेलको हातबाट दागबत्ती हुन चाहन्छु। अरू त
के भनिरहेको, त्यस्तो भन्नु हुँदैन।
तपाईँले गरिदिनु भएको छ।
जिन्दगीमा मर्ने बाँच्ने भनेको त त्यो त माथिको लेखन्दा हो। कहिले पनि विनयजन बस्नेत कहिले पनि रुनु हुँदैन, अगाडि बढ्नुपर्छ। हामी दुःख पाएर आएको मान्छे हौँ, आज दुःख बुझेको मान्छे हौँ।
दुःख बुझेको मान्छे हो गुरु हामीले, त्यो भएर दुःख दिन छोडेको छन्।
कठैबाट म एउटा कुरा तपाईँलाई के भन्छु भने, काठमाडौँमा तपाईँ बस्नुहुन्छ, तर 72 सालको भुइँचालोले हल्लाएको त्यो घर बनाउन मन थियो होला विनयजन बस्नेतलाई, नयाँ गाडी किनेर हिँड्न मन थियो होला विनयजन बस्नेतलाई, तर रुँदै कराउँदै आफ्नो बाल बच्चालाई पनि आफ्नो भएको बाइक पनि बन्दगी राखेर, जग्गा जमिन बन्दगी राखेर यसरी बेवारिसे लास जलाउनुहुन्छ, तरै पनि मान्छेले बुझ्दैन।
अझ
विनयजन बस्नेतलाई यहाँनिर दुःख दिन आउँछन्, दिन प्रतिदिन प्रकाश भुजेललाई दुःख दिन आउँछन्।
भगवान्ले बुझेका छन्, गुरुले बुझ्नु भएको छ।
तर म के भन्छु भने सामाजिक सञ्जालबाट वास्तविक तपाईँहरू हृदय आत्मादेखिबाट माया गर्न चाहनुहुन्छ भने आउनुहोस्। यो बेवारिसे लासलाई तपाईँहरूले पनि एक्लै थुकी सुकी सयले थुकी नदी भनेको जस्तै यो लास जलाउनको लागि या दाह संस्कार गर्ने ठाउँमा गृह शवगृहमा पैसा लाग्छ, यहाँ फ्रीमा जलाइदिँदैन, नेपाल सरकारले जलाउँदैनन्। तर विनयजन बस्नेतले देश विदेशबाट मान्छेले दिन्छन्, कसैले कसैले दिँदैनन्। नभए पनि यसरी लास ल्याइसकेपछि बाइक बन्दगी राखेर लागेको हातको औँठी बच्चाको, मैले त अस्ति कली पनि तपाईँले त बेचेर दिएका त्यो कली बच्चाको त्यो पनि बन्दगी राखेर लास जलाएको हामीले देख्यौँ।
छोरीको हजुरहरूले त्यो बेला छोरीको मुख हेर्ने बेला दिएको पैसा, छोरीको घरमा कलीहरू त्यस पनि गए है, यतैतिर छन्।
पछाइबाट
अब लास्टको गरिन्छ, मलाई खुसी आनन्द जीवन भनेपछि।
त्यत्रो लास जलाउनु भयो तर कसैले पनि
तर तपाईँ जतिको व्यक्ति भेट्नलाई हो गुरु, तपाईँ जतिको सामाजिक मन, निस्वार्थ मान्छे, साँच्चीकै मनदेखि नै व्यवहारिकको लागि कोही कसैले बाहिर बसेर एउटा धार्मिक गुरु भएर चाहिँ धर्मको संरक्षण गर्नुपर्छ भने हिन्दू संस्कार र हिन्दू परम्परा अनुसार नै दागबत्ती हुन्छ। यसको संरक्षण गर्ने तपाईँ जतिको व्यक्तिलाई भेट्नको लागि पनि मलाई धेरै पटक मरेर पटक पटक बचाएको भगवान्ले। कतिले लासको नाम अझ पनि पुरानो पुरानो फोटो भिडियो हालेर हामीले लास सदत गर्दैछौँ भनेर चाहिँ विदेशबाट अझ पनि कति मान्छेहरूले मलाई भन्नुहुन्छ, ए त्यो पुरानो फोटोहरू हालेर अनि उ गरेर लासकै नाउँमा व्यवहारिक विचारको आत्माको नाउँमा पैसाहरू किन माग्ने होला ठुला नेपालीहरू छन्, पुराना व्यक्तिहरू छन्।
पहिलाको फोटो बिगेर।
अनि एउटा जेबी फाउन्डेसन भन्ने रहेछ, हौसला दिनुहोस्, सक्नुहुन्छ आइदिएर अथवा हामीलाई अगाडि बढिदिनुहोस्। र मैले चाहिँ एउटा लासको यो आत्माहरू, उसको आत्माले सराप्यो भने नराम्रोसँग सराप्छ। व्यवहारिक के हो, व्यवहारिक कस्ता हुन्छन्, व्यवहारिक कसरी बन्छन्, व्यवहारिकलाई कसरी त्यो मैले बुझेको छु, नजिकबाट मैले देखाएको। त्यो भएर चाहिँ नि जस्ता खालका व्यक्तिहरू फाउन्डेसन चलाएर बस्नु भएको छ, को के के गर्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ म विनम्र अनुरोध गर्छु, सक्नुहुन्छ व्यवहारिकको निस्वार्थ तरिकाले सेवा गरौँ, सबै मिलेर गरौँ। तर 35 वर्षदेखि हामीले गरिरहेछौँ भनिदिने, मान्छेलाई भ्रम फैलाइदिने, अनि यहाँ पशुपति आर्यघाटमा चाहिँ व्यवहारिक सद्गत गर्नको लागि निःशुल्क पैसा भनेर भनिदिने, भ्रम फैलाउने काम नगर्नुहोस्, कसैले पनि नगर्नुहोस्। लासको आत्मा, लास मऱ्यो तर आत्मा मर्या हुँदैन, आत्माले सरापेपछि नराम्रोसँग सराप्छ। त्यहाँबाट फेरि लासै छोएर भन्छु, आदरणीय धर्मगुरु प्रकाश भुजेलले हामीलाई दिनुभएको, मलाई र व्यवहारिक दिनुभएको त्यो हौसला, त्यो मद्दत होइन, त्यो जिन्दगीमा बिर्सिन सक्यो भन्नेले केही भन्छन्, कसो भन्छन्, मान्छे मरिसकेपछि मात्रै, आर्यघाटमा पुगिसकेपछि मात्रै त्यो मान्छे राम्रो हुन्छ अरे क्या। बाँचुन्जेल त सबैले सबैलाई एउटा नराम्रै भन्ने हो। तर म यहाँ बसेर भन्छु, मैले फेरि पनि म तपाईँलाई दोहोऱ्याएरै भन्छु, मर्नुपर्छ, यही बाटो हो जाने। हाम्रा ठुला ठुला नेता, पटक पटक मन्त्री प्रधानमन्त्री भएका ठुला ठुला विद्वानहरू जोसुकै व्यक्ति होस्, यसै गरी यसै कात्रो उडेर यतैबाट जाने हो घाटमा होइन। त्यही भएर बाँचुन्जेल सबैको लागि हित चाहिँ नि सोचौँ, सबैको लागि राम्रो भनौँ, सबैको लागि राम्रो गर्न सोचौँ, गर्ने प्रयास गरौँ।
हुन्छ। हजुर, भित्रबाट हामी निस्क्यौँ नि सर, यहाँनिर ठ्याक्कै अलिक बेबारिस लास पुर्ने हामी ठ्याक्कै करेन्टबाट पोल्ने ठाउँमा।
त्योभन्दा अरू त खास केही पनि छैन। बाँच्ने मर्ने मान्छे मर्नु परिहाल्छ, यो मर्दाखेरि म पनि मर्नुपर्छ भनेर सम्झिदिनु होला। र म चाहिँ नि दागबत्ती, मेरो दागबत्ती चाहिँ प्रकाश गुरु भएको
हजुर सर, हजुर, दिपेश कालिदास बाबु उता मन्दिर जानुभएको छ, हामी चाहिँ यहाँनिर करेन्टमा मान्छे लास पुरिसकेको छ सर।
किनकि लास्टलाई साँच्चीकै कोही व्यक्ति नजिकबाट माया गर्ने भन्ने साँच्चीकै, किनकि हामीले चितवन भैरवा
तपाईँलाई धेरै बेवारिसीको आशीर्वाद छ भाइ, तपाईँलाई धेरै बेवारिसीको आशीर्वाद छ।
हजुर, उता जानुभइसक्यो।
अगाडि बढ्नुहोस्, हामीहरू तपाईँलाई साथ छ।
हस्।
विनयजन बस्नेत कहिले पनि थाक्दैन, कहिले पनि रुँदैन, कहिले पनि विनयजन बस्नेत अरूसँग छौँ।
म थाक्दिनँ, आज
र एउटा बच्चा, सानो बच्चा पिपुला पेटमा हुँदा, आमाको पेटमा हुँदाखेरि आज यहाँ आएर बाउको, उसले जुन बाउको बिडा थाप्छ भन्छ नि, त्यो सानो बच्चाले अस्ति लास दाह संस्कार गर्दाखेरि पक्कै नै डक्टरको बच्चा भइदिए डक्टर बन्थे, पाइलटको बच्चा भइदिए भए पाइलट बन्थे होइन।
मैले हेर्नु न गुरु,
उहाँले लास बेवारिसे लास जलाउनुहुन्छ, त्यो बच्चाले बेवारिसे लासलाई नै सेवा गर्न आएको देख्दाखेरि म लगायत प्रकाश मानव सेवा जतिखेर पनि विनयजन बस्नेतज्यूको लागि जतिखेर पनि रात घाम दिन भोक प्यास नभनिकन खट्नेछौँ।
म लास जोगाउने मान्छे
म चाँडै नै अब तपाईँहरूलाई भन्नै पर्दा अब विदेशको हाम्रो भिसा लगभग भोलि र पर्सिभित्रमा आउनेछ र म विदेश जाने साथ मैले एउटा बाचा खाएको छु विनयजन बस्नेतज्यूलाई बेवारिसे बोक्नको लागि एम्बुलेन्स नमुना एम्बुलेन्स सबैभन्दा होइन भिआइपी एम्बुलेन्स चाहिँ विनयजन बस्नेतको नाममा फोटो टाँसेर म विदेश गएर आइसकेपछि दिनेछु।
आउँछ गुरु,
यो मेरो प्रतिबद्धता। पशुपतिनाथ महादेव भगवानको अगाडि बेवारिसे लासको अगाडि आएर बोलेको छु।
यदि म विदेश नगए पनि मैले जहाँबाट भए पनि मेरो सम्पत्ति बेचेर भए नि विनयजन बस्नेतज्यूको लागि एउटा बेवारिसे लास बोक्ने एम्बुलेन्स चाहिँ नेपालमा म जसरी नै हाल्नेछु। मैले भनिरहेको छु, 1-2 वर्षबाट भनिरहेको छु, अहिलेसम्म अनुकूल मिलेको छैन। दैवले जुराउँछ जुन दिन त्यो दिन बन्छ र चाँडै बन्छ।
अवश्य पनि
विनयजन बस्नेत चाहिँ अब रुन पर्दैन, चाँडै नै यो खुसीको दिन चाँडै सुन्न बन्छ।
होइन, सम्बन्धित निकायको ध्यान पुगोस् भन्ने चाहना हो नि। हाम्रो पनि आश हुन्छ, राज्य छ, सरकार छ, नयाँ मन्त्रीहरू आउनुहुन्छ, को को छ, के के छ होइन, देशमा कति भ्रष्टाचारका कुराहरू सुनिन्छ। व्यवहारिकलाई पनि कसैले हेर्दै हुन्थ्यो, कसैले देख्दै हुन्थ्यो जस्तो लाग्छ। तैपनि अब केही मिल्दैन होला, मिल्छ होला। तैपनि मैले यो यही पशुपति आर्यघाटबाट छोरी पाएँ, त्यति प्यारी सानी छोरी भनौँ विपुला, नाम पनि विपुला राखेको छु, त्यो गुरुबारे जुराइदिनु भयो। प्रकाश भुजेल जस्तो आदरणीय मान्छे पाएँ होइन, एउटा साँच्चैकै व्यवहारिकलाई माया गरिदिने मान्छे पाएँ। अनि आज भएन भनौँ न, अब यस्ता धेरै व्यक्तिहरू, तपाईँहरू जस्ता मान्छेहरू हुनुहुन्छ, देश विदेशबाट धेरै व्यक्तिहरू हुनुहुन्छ, यही घाटबाट पाएको हो। मैले धर्मगुरु जस्तो व्यक्तिलाई फेरि भेट्नु रहेछ व्यवहारिक। म अब मरेर गएँ भने पनि मैले भनेँ नि, गुरुले लागत दिनुहुन्छ, सबैजना मलाई आइदिनु होला। र अब व्यवहारिकहरू चाहिँ व्यवहारिक हुनु पर्दैन क्या, गुरुबाले असाध्यै मनदेखि माया गर्नुहुन्छ। कोही पनि व्यवहारिकहरू कुहिएर आफ्नो सम्पत्ति, घर परिवार, आफ्नो सबै चिजलाई पर राखेर लास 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 भन्ने नै हो। त्यो भएर मलाई आज चाहिँ नि कुरो भन्नु मन लागेर मैले गुरुबालाई त्यति कुरो भनिहालेँ।
तपाईँलाई पनि घुम्न मन लागेको थियो होला, तपाईँलाई नि खान मन लागेको थियो होला, परिवारसँग कतै डाँडा पाखा पखेरोमा जान मन लाग्थ्यो होला। तर यस्तो कुहिएको लास बोकेर तपाईँ विगत लामो समयदेखिबाट यसरी तपाईँ जलाइराख्नु भएको छ। तर राज्यले आज विनयजन बस्नेतलाई किन चिन्दैन? यहाँका सरकारले किन चिनेन?
चिन्नु भएको छ, चिनेर नचिने जस्तो गर्नु
चिनेर नि नचिने जस्तो गरियो होइन। यसरी चाहिँ कुनै नेता मन्त्रीले अहिलेसम्म कुहिएको लास, बेवारिसे लास बाटोमा चाहिँ त्यो ढलेर लडेर मरेको लास अहिलेसम्म छोएको छैन होला। अहिलेसम्म 4000 5000 छुनुभयो र अहिले तपाईँले यत्रो 8वटा लास यत्रो दाजुभाइको अगाडि भन्नुभयो कि यदि म मरेँ भने पनि प्रकाश भुजेलले दागबत्ती दिनु भन्नुभयो होइन।
मेरो चाहना, मेरो चाहना, मेरो चाहना।
पछैबाट भगवान्ले कसलाई को अघि मर्छ त्यो थाहा हुँदैन भने पनि त्यो इच्छा आकाङ्क्षा, तपाईँ त जिन्दगी कहिले नमर्नुहोस्, 100 वर्षसम्म बाँच्नुहोस्, यो मेरो आशीर्वाद छ।
मेरो छोरीलाई सँगै राखिदिनुहोस्, छोरी पूजा भएर मेरो हजुरले गर्नु होला।
तपाईँ त्यस्तो कुरा नगर्नुहोस् है, मन
यो व्यवहारिकलाई व्यवहारिक भएर मर्नु नदिनु होला। गुरुलाई धन्यवाद। यही हो, पक्कै पनि व्यवहारिक पनि व्यवहारिक हुनु पर्दैन। अब तपाईँ भएपछि म भएन भने पनि एउटा आश चाहिँ, आश छ, मलाई धेरै ठुलो आश।
चित्त कहिले नदुखाउनुहोस्। तपाईँको साथमा हामी जहिले पनि बेवारिसे लास जलाउनको लागि पैसा छैन भनेर तपाईँ कहिले पनि अरू भाषा कहिले नजानुहोस्।
गर्नुभएको छ,
यदि नभएको खण्डमा पनि बरु किडनीकै किन बेच्न नपरोस्, प्रकाश मानव सेवा तयार छ।
गुरुले गर्नुभएको छ, गुरुले गर्नुभएको छ,
आज आदरणीय दुर्गा दाई आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्ने एकदम खुसी लाग्यो।
दुर्गा
उहाँ जस्तो व्यक्तित्व भन्दा नि महान महान व्यक्तित्वहरू देशको नाम चलेका नचलेका सबजनाले आएर हेल्प गरून् विनयजन बस्नेतज्यूलाई भन्दै नमस्कार, जय श्री।
ध्यान पुगोस्।